डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालले सरकारविरुद्ध सडक सङ्घर्ष गर्ने निर्णय गरेको छ। शुक्रबार काठमाडौँमा सम्पन्न पार्टीको 15औं सङ्घीय कमिटिको पूर्ण बैठकले जनताको पक्षमा काम गर्न पूर्णतः असफल भएको निष्कर्ष निकाल्दै सरकारविरुद्ध सडक सङ्घर्ष गर्ने निर्णय गरेको हो। निर्मला पन्तको हत्यारालाई कारबाही गर्न नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको लगायतका कारण सरकारविरुद्ध सडक सङ्घर्ष गर्ने निर्णय लिनु परेको पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। बैठकले तत्काल संविधान संशोधन गर्न पनि सरकारसँग माग गरेको छ। राज्य पुनर्संरचना गर्न र मुलुकलाई राष्ट्रपतीय प्रणालीमा लैजान संविधान संशोधन गर्न सरकारसँग माग गरिएको पनि संयोजक भट्टराईले जानकारी दिनुभयो।
सरकार आफूलाई दुई तिहाईले सुसज्जित भनेर 50औं वर्ष शासन गर्छौँ भन्ने हुङ्कार गर्ने सरकार एक वर्षभित्रै जसरी पुनः एउटा असफलतातिर गइरहेको छ, त्यसले जनता निराश हुँदै गएका छन्। जनतालाई एउटा भरपर्दो विकल्प दिनको निम्ति पनि हामी जनताको पक्षमा दरसो हामी उभिनुपर्छ। आज नै निर्मला पन्तको बलात्कार हत्याको जुन सयौँ दिन भएको छ, यो सन्दर्भमा आज देशैभरि चाहिँ जनताले यसको चाहिँ विरोध गरिरहेका छन्। हामीले हाम्रो पार्टीको महिला सङ्गठनको तर्फबाट अहिले हामी यहाँबाट माइतीघरमा हामी जाँदैछौँ। त्यहाँ हामीले पनि एउटा विरोधको कार्यक्रम हामीले गरेका छौँ र आगामी दिनमा अन्य विषयलाई लिएर जसरी बुढीगण्डकी प्रकरणका कुरा, संविधान संशोधनका कुरा, राष्ट्रपतीय प्रणालीका कुरा, भ्रष्टाचारका कुरा, यी विषयलाई लिएर आगामी दिनमा हामी सङ्घर्षमा जान्छौँ र माघ 15 देखि फागुन 15 सम्म पूर्वको चाहिँ पाँच थरको चिवा भन्ज्याङदेखि लिएर बैतडीको चाहिँ झुलाघाटसम्म हामी एउटा बृहत एउटा जनजागरण अभियान पनि हामी सञ्चालन गर्दैछौँ।
नयाँ शक्ति पार्टी नेपालले बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्माण गर्नुपर्ने लगायतका विषयमा सरकारलाई दबाब दिन माघ 15 गतेदेखि फागुन 15 गतेसम्म राष्ट्रव्यापी जागरण अभियान पनि सञ्चालन गर्ने निर्णय गरेको छ। राष्ट्र र जनताको पक्षमा जनमत सृजना गर्न सो जागरण अभियान सञ्चालन गर्न लागि पनि संयोजक भट्टराईले बताउनुभयो। यसैबीच नयाँ शक्ति पार्टी नेपालले शुक्रबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै निर्मला पन्तको हत्यारालाई अविलम्ब पक्राउ गरी कडा कारवाही गर्न पनि सरकारलाई पुनः दबाब दिएको छ।